इलाममा आएर दुई शब्द बोल्ने अवसर दिनुभएकोमा इलामको सम्पूर्ण टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। एलआइसी नेपालका आदरणीय सिओ सर, डिसिओ सर, एलआइसी नेपाल इलाम शाखाका ब्रान्च म्यानेजर सर, अन्य स्टाफ साथीहरू, सम्पूर्ण सहयोगका एजेन्सी म्यानेजर साथीहरू, एमआर र अभिकर्ता र आज विशेष गरेर अझ भनौँ नेपालभरिबाट बिमा सम्राटको प्रतिस्पर्धामा छानिएर इलाममा पाल्नुभएका सम्पूर्ण मेरा सहयोगता बिमा सम्राट साथीहरू, मेरो नाम गोविन्द प्रसाद गिरी हो। मेरो घर सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 9 भैरवा स्थित भैरवामै पर्छ। मेरो घर भैरवामा बसिरहँदा मेरो घर गुल्मी जिल्ला, तपाईँहरूको जस्तो इलाम जस्तो एउटा विकट जिल्लामा म चाहिँ जन्मिएको, हुर्केको, शिक्षा र दीक्षा चाहिँ आर्जन गरेको हो। आज म इलामको यस सुन्दर नगरी अथवा यस पावन भूमिमा टेकिरहँदा मलाई मेरो जन्मस्थानको याद आउँछ। तपाईँहरूले सोच्नुभएको होला इलाम यस्तो ठाउँ हो, एकदम दुर्गम छ, हामी दुर्गम ठाउँमा बसेका छौँ जस्तो फिलिङ गर्नुभएको होला। तर तपाईँहरूको भन्दा अझ दुर्गम ठाउँमा हामी चाहिँ जन्मिएर हुर्केका हौँ। गुल्मी यस्तो दुर्गम ठाउँ छ जो तपाईँहरू एकचोटि सक्नुहुन्छ भने जानुहोला, एकदमै दुर्गम पहाडी एरिया छ जो रिमोट एरियामा पर्छ। त्यस ठाउँमा बसेर हामीले चाहिँ बिमाको काम गरेका हौँ। 2003मा मैले एलआइसी नेपालको एजेन्सी लिएको थिएँ। 2008मा मैले मार्केटिङ रिप्रेजेन्टेटिभको रूपमा काम गर्न सुरु गरेँ। 2010बाट मैले एज अ एजेन्सी म्यानेजरको रूपमा काम गरेको छु। आज मेरो साथमा झन्डै 4-5 हजारजना मेरो ग्राहकहरू हुनुहुन्छ, तपाईँहरू जस्ता 200-300 जना साथीहरू हुनुहुन्छ र मैले बुटोल शाखाबाट आफ्नो बिजनेस प्रवर्धन गर्ने गरेको छु। आज यहाँ आएर बोलिरहँदा म तपाईँहरूलाई दुई चार शब्द सेयर गर्न चाहन्छु, किनकि मैले बोल्ने शब्दभन्दा पनि हामीले काम गरेको 15 वर्ष भइसक्यो। यो वर्ष मात्र झन्डै मेरो 30-40 जना साथ मेरो ग्राहकहरूको बिमाको मेच्युरिटी भइसक्यो र बिचमा 7 जनाको दुर्घटना अथवा कालगतिबाट मृत्यु पनि भइसक्यो। त्यसले गर्दा हामीलाई यो अनुभव सेयर गरिरहँदा र तपाईँहरू जस्ता सबै नयाँ अनुहारसित परिचित भइरहँदा केही कुरा सिर्जित गर्न चाहन्छु। विशेष त आजको यस माझमा आदरणीय पुरुष साथीहरूभन्दा महिला सज्जन वृन्दहरूको धेरै उपस्थित देखेँ र त्यसमा पनि नयाँ अनुहारहरू जस्तो लाग्छ। म हजुरलाई एउटै कुराबाट परिभाषित गर्न चाहन्छु। हजुरहरू कुनै पनि प्रोफेसनमा हुनुहुन्छ भने, ब्याङ्कर हुनुहुन्छ भने टाई बेल्ट लगाउनुहुन्छ होला, वकिल हुनुहुन्छ भने कालो कोट लगाउनुहुन्छ होला। एलआइसीले त्यस्तो केही कोट लगाएर आज यहाँ आउन नपाए पनि तपाईँहरू यस हलभित्र आइरहँदा मैले 2003मा जो लाइसेन्स प्राप्त गरेको लाइसेन्स थियो त्यही लाइसेन्स आज तपाईँहरूले प्राप्त गर्नुभएको छ। तपाईँहरू एकदमै भाग्यमानी हुनुहुन्छ, किनकि आजको दिनमा जो बिमा सम्राटको नामबाट चिनिएर इलामको भूमिमा जति पनि 12 जना साथीहरू आउँदै हुनुहुन्छ उहाँहरूबाट एकचोटि हजुरहरू परिचित रहिदिनु होला। यहाँ आउने साथीहरू मलाई लाग्छ कसैको पनि मिनिमम 5 लाखभन्दा तल इन्कम कुनै पनि महिना उहाँहरूको छैन। आज कुन त्यस्तो पेसा छ जो मन्थली 5 लाखभन्दा बढी आम्दानी गर्ने? अथवा म यही भन्न चाहन्छु, भर्खरै सहयोगता म दिदी भन्न चाहन्छु, आदरणीय पर्व गेवाली दिदीले भन्नुभयो लेडिज उहाँ पनि एउटा, भर्खरै उहाँले आफ्नो विभिन्न अनुभवहरू सेयर गरिरहँदा तपाईँहरूले भन्नुभयो मोटरसाइकल चलाउँदा कस्तो अनुभव गरेँ भन्नुभयो। तपाईँहरू पनि एलआइसीमा आउँदा र एलआइसीको एउटा प्रमाणपत्र मात्र लिँदा अथवा एउटा लाइसेन्स मात्र प्राप्त गरिरहँदा एलआइसीले दिएको लाइसेन्स त हो भनेर तपाईँहरूले आजको दिनबाट डक्टर, इन्जिनियर, पाइलट अथवा विभिन्न प्रोफेसनमा अधिकृत विभिन्न तह र तब्का खोजिरहनु अब आवश्यक कुनै पनि छैन। परिचय यहीँबाट सुरु गरौँ र यहीँबाट परिचय सुरु गर्नुहोला। तपाईँहरू एलआइसीको एजेन्ट हो। एजेन्ट त्यस्तो पेसा हो जसले यसमा अन्यथा अर्थ नलागोस्, मान्छे बेच्ने पनि एजेन्ट हुन्छ, जग्गा बेच्ने पनि एजेन्ट हुन्छ, हरेक प्रोफेसनमा त एजेन्टै हो। एजेन्टको आफ्नो परिभाषा छ, तर एलआइसीको पनि हामी एजेन्ट हो। नेपालीमा त्यसलाई अभिकर्ता भनिन्छ। अझ अथवा हामीलाई त के भन्छ, दलाल पनि भन्छ। तपाईँहरूले गल्ती गर्नुपर्छ, मैले एलआइसी नेपालको ट्याक्स क्लियरेन्स सर्टिफिकेट लिँदा व्यावसायिक प्यान बनाउँदै थिएँ, त्यसमा दलाल लेखेको थियो। तर साथीहरूलाई दलाल भन्दा कति नमिठो लाग्छ, तर आज म त्यस्तो पेसामा छु जसले मैले एकदमै गर्व गर्छु, मलाई एकदमै गर्व फिल हुन्छ। किनभने हामीले एउटा बिमा गरिरहँदा हामीलाई 10 वर्षसम्म एलआइसीले हामीलाई कमिसन दिन्छ अथवा हामीलाई पारिश्रमिक दिएको छ। कुनै त्यस्तो पेसा छ भने मलाई पनि सम्झाइदिनुहोस् अथवा बुझाइदिनुहोस्, भनिदिनुहोस्। जग्गा बेच्ने एउटा व्यापारी अथवा व्यावसायिकले 10 वर्षसम्म कमिसन खान्छ भन्नुहोस् त? कुनै एउटा तह र तब्का मिलेन भने भोलि कुनै कारण उसले त बरु पिटाइ खान्छ।
कुनै ठाउँबाट तिरस्कृत भएर अन the way सही बाटो छ भने गलत बाटो हिँड्न बाध्य हुन्छ। तर एलआइसी नेपाल यस्तो एउटा संस्था छ, तपाईँ हामीले गरेको एउटा व्यवसाय प्रवर्धनबाट हामी रहे पनि नरहे पनि हामीलाई 10 वर्षसम्म एलआइसीले सम्मान गरेको छ। बारम्बार त्यो हामी कमिसन खान्छौँ, त्यो पनि हामीले गर्वका साथ खान्छौँ। नेपाल सरकारलाई हामी चाहिँ कर बुझाउँछौँ या चाहिँ व्हाइट मनीको रूपमा त्यो पैसा हामी प्राप्त गर्छौँ। त्यसैले कोही पनि साथीहरूलाई विचलित नभइकन आजको दिनदेखि नै जति पनि यस हलमा उपस्थित हुने अभिकर्ता साथीहरू हुनुहुन्छ, ढुक्कका साथ आफ्नो व्यवसाय प्रवर्धनका निमित्त सबभन्दा पहिलो काम एक काम गर्नुहोस्। भोलिदेखि एज म पनि एज पत्रकारिता गर्छु, विगत 15 वर्षदेखि भैरवबाट प्रकाशित हुने पत्रिकाको एज अ सम्पादकको रूपमा रहेर काम गर्दै गरेको अवस्था थियो। तर मैले कहीँ पनि मेरो परिचय एज अ पत्रकारिता दिँदैन। आजसम्म लाग्छ हाम्रो सिओ सरलाई पनि यो कुरा थाहा छैन। तर म कहीँ पनि जाँदै गर्दा म मेरो परिचय सुरुवात गर्छु, म एलआइसीको एजेन्ट हुँ भन्छु, एजेन्सी म्यानेजर पनि भन्दैन। मैले एजेन्ट भनिरहँदा के हुन्छ भने सबभन्दा पहिलो त कस्टमरले चिन्छ, दोस्रो कुरा यदि बिमा गरेको रहेछ भने उसलाई सर्भिसिङको आवश्यकता छ भने, ल्याप्स छ अथवा स्यालेन्डर छ भने यो कसरी हुन्छ भनेर तपाईँको परिचयबाट अलि एक स्टेप माथि जान्छ। र दोस्रो कुरा बिमा नगरेको रहेछ, तपाईँहरूको साथी एकदम मिल्ने अथवा नमिल्ने छ भने पनि बिमाको प्रसङ्ग चल्दा तपाईँलाई सम्झिन्छ। त्यसले गर्दा पहिलो काम त एजेन्ट हुनुमा गर्व गरौँ र आफ्नो परिचय आज एजेन्टबाट सुरु गरौँ। यो गरिरहँदा हाम्रै भलाइ हुने हो र हाम्रै पक्षमा आफ्नै हितको लागि त्यो बृहत्तर हित हुने हो। दोस्रो कुरा साथीहरूलाई म एउटा अर्को पनि परिचित गर्न चाहन्छु। हामीलाई एउटा डर हुन्छ, एउटा परिवर्तन हुन्छ। साथीहरूले डर र परिवर्तन अथवा डर र भय र परिवर्तनमा एकदमै विश्लेषण गर्न सक्नुपर्छ। एलआइसी नेपालको एजेन्टले जानेर एजेन्ट भन्न डर मान्नुहुन्छ, त्यो कहिले पनि अब नसोच्नु होला त्यो म परिवर्तित हुन्छु भनेर। एलआइसी नेपालको एउटा लाइसेन्सले गर्दा आज तपाईँहरूको घर मात्र बन्ने होइन, नेसनल अथवा इन्टरनेसनल लेभलमा यही आएका हाम्रो साथीहरूलाई सोध्नुहोस्, कतिौँ देशहरू विदेशहरू भ्रमण गरिसक्नु भएको छ, उहाँहरूले त्यो देश घुम्ने मात्र अनुभव लिनुभएको छैन, नयाँ नयाँ एउटा सिप पनि उहाँहरूले लिनुभएको छ। इन्टरनेसनल भूमिमा गइरहँदा उहाँहरूले कम्तीमा एउटा देशबाट एउटा शब्द सिकेको भए पनि धेरै कुराहरू सिक्ने अवसर पाउनु भएको छ। त्यो अवसर जुटाइदिएको एलआइसीले नै हो। आज कि मै पनि भन्छु, 2012मा एउटा इन्डोको प्लेनबाट हामी चाहिँ एलआइसीको हामी 125जना दिल्ली गएका थियौँ। त्यो साथीहरूलाई मलाई देखिरहँदा गर्व लाग्छ। 2012 पछि हामी कहिल्यै छुटेका छैनौँ। जुन कार्यक्रममा जान्छौँ हरेक कार्यक्रममा भेट हुन्छ। इभन 2012को त्यो मेरो फ्लाइट थियो, फर्स्ट फ्लाइट थियो इन्टरनेसनल भूमिको लागि दिल्ली थियो। त्यही दिल्लीमा जाँदै पनि हामी इन्डिगो प्लेनबाट गइरहँदा मलाई यस्तो गर्व भयो। त्यो 2012 पछि एलआइसी नेपालले निकालेको एउटा डायरीदेखि लिएर इन्टरनेसनल भूमिसम्मको लागि कुनै पनि स्किमहरूमा आजसम्म एउटा पनि फेल गरेको मैले छैन। इभन म पनि एज अ कर्मचारीको रूपमा काम गरेको थिएँ। विगत 5 वर्षदेखि मात्र मैले जागिर छोडेको हो। 14-15 वर्षदेखि म कुनै एउटा रेपुटेड संस्थामा एज अ रिजनल म्यानेजरको रूपमा काम गरेको थिएँ। तर आज यस्तो लाग्दैन, म जागिर छोडेँ, मेरो 1 लाख 1.5 लाख स्यालेरी थियो, त्यो मलाई कहिले पनि त्यस्तो पछुतो हुँदैन। इन्सुरेन्स सेक्टरमा आइसकेपछि तपाईँहरूलाई यही कुराको निकै महत्त्व के हुन्छ भने हामीले गर्ने त बिमा अभिकर्ता अथवा बिमा नै गर्ने हो। तर आजको दिनमा एलआइसी नेपाल मात्र नभएर नेपालका 19वटा कम्पनी आए, तपाईँहरूको घर दैलोमा एउटा मात्र कम्पनी जाँदैन, 19वटा कम्पनीका एजेन्ट साथीहरू जानुहुन्छ। साथीहरू मात्र होइन, अहिले त ब्रान्च म्यानेजर आफै पनि जानुहुन्छ। तर स्मरण गर्नुहोला, ती साथीहरू जानुहुन्छ, तपाईँहरूलाई सिकाउनुहुन्छ, त्यो घर परिवारले बिमाको बारेमा सिक्छ। अघि श्याम सरले भन्दै हुनुहुन्थ्यो यस्तो पेसा के होला जो 85% खाली छ भन्दै हुनुहुन्थ्यो। हो, पक्कै पनि हो। त्यो 85%मा अब 19वटा कम्पनी जान्छ घरमा, तर त्यो फर्म भर्ने हैसियत तपाईँहरूले राख्नुपर्छ। किनकि एलआइसी नेपालको गुण र विशेषताको आधारमा केलाइरहँदा अब मैले भनेर टाइम वेस्ट गर्नुपर्ने जस्तो लाग्दैन। मेरा पूर्ववक्ता साथीहरूले सबै भनिसक्नु भएको छ। त्यसैले साथीहरूले आफूले आफूमा यस्तो गर्व गरौँ। एलआइसी नेपाल यस्तो संस्था छ, आज नेपालभरि छरिएको छ। एलआइसी नेपालमा यस्तो एउटा म्यानेजमेन्ट छ जो तपाईँहरूलाई हर बखतमा हरेक कुरामा साथ रहन्छ। आदरणीय हाम्रो अभिजित घोष दस्तीदार सर हुनुहुन्थ्यो। पहिलो सेसनमा सरसँग हामीले परिचय गर्दा एकदमै अप्ठ्यारो फिलिङ लाग्थ्यो। अहिले सर आइसकेपछि जो एजेन्ट एउटा मोटिभेसनल विभिन्न रेस्पेक्टेड मिटिङहरूमा हामी भेट भइरहँदा एकदमै गर्व लाग्छ। एलआइसी नेपालले प्राप्त गर्ने भनेको यही एउटा स्कुलिङ हो। तपाईँहरूले एउटा ट्रेनिङ गर्नुहुन्छ अथवा ब्रान्च म्यानेजर तपाईँको एजेन्सी म्यानेजरले फोन गर्दा ए के जाने, म आज जान भ्याउँदैन, त्योभन्दा मेरो बढी काम छ भन्न थाल्नुभयो भने एकदमै गलत हो। कम्तीमा पनि एउटा मोटिभेसनल अथवा एउटा ट्रेनिङ हुन्छ भने र LIC Nepal agency manager branch level अथवा कर्पोरेट लेभलले आयोजना गरेको कार्यक्रममा पनि तपाईँ पक्कै पनि त्यहाँ सहभागी भइदिनुहोस्, कृपया मेरो रिक्वेस्ट छ। त्यहाँ के हुन्छ भने धेरै कुरा सिक्न नपाए एउटा कुरा सिक्नु होला। जस्तै प्रसङ्ग चल्यो यहाँनिर, आज म बुटोलको थिएँ, हामी धनगढीबाट छौँ, हरेक क्षेत्रबाट आयौँ। यो कार्यक्रम एटेन्ड गर्नु छ भने हामीले जब हामी चाहिँ फेसबुकमा हाल्दै गर्दा हामीलाई अप्ठ्यारो लाग्यो, हामी आफै एउटा ड्राइभरको गाडी नारायणघाट राखेर पनि हामी नाइट बस यात्रा गरेर अहिले यहाँसम्म आउँदै गर्दा हामीलाई पनि खुसी लाग्यो। यो हामीलाई नाइट बस चढेर यहाँ आएर हामीसँग यो बोल्नको लागि होइन, तर एलआइसी नेपाल इलामको कार्यक्रम छ भने हामी फेसबुकमा पहिल्यै देखेका थियौँ, त्यो हाम्रो गर्वको कुरा हो। यही इलाम शाखाबाट एकजना बहिनी हुनुहुन्थ्यो, मैले पहिला पनि परिचय हुन्थ्यो, जानु आचार्य। त्यो बहिनीले धेरैचोटि मलाई फेसबुकमा एड गर्नुभयो। मैले एक दिन सोधेँ उहाँलाई, कहाँबाट चिन्नुभयो भने तपाईँ एलआइसिएन हुनुहुँदो रहेछ, एलआइसिएन स्ट्याटसहरू मात्र राख्नुहुन्छ, त्यही भएर भनेर सोध्नुभयो। र बिचमा उहाँले केही कुरा सोध्नुहुन्थ्यो। पछि मैले एक दिन सोधेँ कति काम गर्नुहुन्छ भनेर सोध्नुभयो। उहाँले एकदमै राम्रो मलाई भन्नुभयो, चेयरम्यान क्लब पुग्दैछु भन्नुभयो। 1.5 वर्षदेखि खुलेको ब्रान्चमा आजको दिनमा नयाँ साथीहरू चेयरम्यान क्लब बन्दै हुनुहुन्छ। त्यो कुनै सानोतिनो कुरा होइन। तपाईँ हामी नेपालभरि रहेका एउटा डोमेस्टिकमा काम गर्ने साथीहरूलाई यो केही गाह्रो छैन। तपाईँहरूले मलाई पनि सोध्नुहोस्, म बुटोलमा बस्छु, 1 रुपियाँमा फोन हुन्छ,